हाम्रो मिति 2081 साल साउनको 13 गते आज हाम्रो सानो बाबुको बर्थडे। आज भर्खर उहाँ जेसन श्रेष्ठको चाहिँ आज चाहिँ बर्थडे। सानो हुनुहुन्छ 6 इयर्सको, तर पनि उहाँको आज यसरी दादा दिदीहरू भेट्न जाने भनेर उहाँले नै इच्छा गर्नु भएर यसरी सानो उमेरदेखि नै उहाँलाई यस्तो सोसल चाहिँ काममा इच्छुक भएको हुनाले उहाँहरूले आज उहाँको जन्मदिन चाहिँ यहाँ मनाउने, द अर्फन्स होममा मनाउने भनेर यो चाहिँ नि गर्ने चाहिँ हाम्रो मुना म्याम होइसिन्छ। उहाँले चाहिँ पटक पटक यसरी भाइ बहिनीहरूलाई भेट्न आइसकेको छ, बालबालिकाहरूलाई माया गरिसकेको छ। त्यसरी चाहिँ हाम्रो मुना म्यामलाई पनि धेरै धेरै धन्यवाद दिँदै र जेसन श्रेष्ठलाई पनि हामी धन्यवाद प्रदान गर्दै मुरी मुरी जन्मदिनको मुरी मुरी शुभकामना उहाँको हजुरआमा होइसिन्छ। उहाँलाई पनि मम्मी, उहाँको चाहिँ मम्मी बाबा विदेशमा हुनुहुँदो रहेछ, तर दुवैजनाको इच्छाले चाहिँ हाम्रा भाइ बहिनीहरू साना साना बालबालिकाहरू छन् भनेर यहाँ भेट्न आइसकेको छ। त्यसैले उहाँहरूको सब परिवारमा सुख शान्ति समृद्ध छाओस्। श्री पशुपतिनाथले सधैँ रक्षा गरून्, कृपा गरिरहन्, 33 कोटी देवदेवताले रक्षा गरून्। यस्तै सहयोगी हातहरूबाट हाम्रो यो संस्था चलिरहेको छ। सहयोगी मन, सहयोगी हातहरूलाई हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ। मुना म्यामको तर्फबाट पनि यसरी एकचोटि आएर अर्कोचोटि नआउने व्यक्तिहरू पनि हुनुहुन्छ, तर मुना म्याम फर्की फर्की साथीभाइहरू लिएर आइसिन्छ। किन भन्दा उहाँको कमलो मनले चाहिँ यिनीहरूलाई सधैँ सम्झिरहनु भएको हुँदा पानी पर्दा पनि बादल लागेर आज पानी बर्सात भइरहेछ, तर पनि मुना म्याम यहाँ आउन छोडिसिन्न। त्यसैले मुना म्यामलाई धन्यवाद दिँदै उहाँको आज जन्मदिनको शुभकामना सब परिवारलाई दिन चाहन्छु। जेसन बाबुको सब परिवारलाई, उहाँको बुवालाई पनि यो चाहिँ रिपोर्ट जाओस्। हामीले चाहिँ धेरै दुःख गरेर यो संस्था चाहिँ स्थापना गरेका छौँ। आज 26 वर्ष पनि पुरा भएर 27 पनि लागिसक्यो। त्यसैले सबै सहयोगी मनहरूलाई धन्यवाद दिँदै म संस्थाकी आमा रिता राई सबैलाई धन्यवाद प्रदान गर्न चाहन्छु। Thank you so much.